संसारमा बौद्धिक क्षमता भएका धेरै जीवहरू छन्। ती जीवहरूमध्ये बौद्धिक रूपमा सबैभन्दा शक्तिशाली जीव मानिस हो र पनि हाम्रो जीवनमा हजारौं बाधा तथा समस्याहरू निम्तिरहन्छन्। हामीमध्ये केही त त्यसलाई समाधान गरेर अघि बढ्छौँ भने प्रायःजसो चाहिँ ती समस्याबाट मुक्त हुन सक्दैनौँ, त्यही दलदलमा फँसिरहन्छौँ अथवा तिनै समस्याले गर्दा डिप्रेसनको शिकार बन्छौँ। हो, यदि तपाईँ डिप्रेसनबाट मुक्त हुन अथवा यस्ता समस्याबाट बाहिर निस्किएर एउटा सफल र सुखी जीवन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आज म तपाईँहरू सामु तपाईँलाई 7 दिनमा बदल्न सक्ने भिडियो लिएर आएको छु, जसले तपाईँलाई तपाईँका समस्याहरूबाट सजिलै मुक्त गराउन सहयोग गर्नेछ। यो भिडियो चर्चित लेखक इमेट फक्सको पुस्तक The Seven Day of Mental डाइटको सहयोगमा बनाइएको हो, जसले चर्चित लेखक टोनी रोबिन्स लगायत करोडौंको जिन्दगीमा परिवर्तन ल्याइदिएको छ। त्यसैले आउनुहोस्, हामी पनि 7 दिनमै टोनी रोबिन्स जस्तै अथवा टोनी रोबिन्स लगायतका अरू धेरै मानिसहरू जस्तै सफल र सुखी बन्न प्रयास गरौँ। तपाईँलाई थाहा छ, तपाईँको अवचेतन मस्तिष्क तपाईँको चेतन मस्तिष्कभन्दा लगभग 10 लाख गुणा बढी पावरफुल हुन्छ र हाम्रो 90% डिसिजन हामीलाई थाहै नदिई सबकन्सियस माइन्ड यानि कि अवचेतन मनले लिएको हुन्छ। त्यसैले आज हामी अवचेतन मन मार्फत आफूले चाहेको कुरा पाउन र 7 दिनमै आफूलाई नेगेटिभिटीबाट कसरी मुक्त गराउने भन्ने बारेमा चर्चा गर्नेछौँ। साथीहरू, एउटा मानिसको दिमागमा एक दिनमा 12,000 देखि 60,000 थट्सहरू उत्पन्न हुन्छन् र according to National Science Foundation USA ती थट्समध्ये 95% थट्स रिपिटेड थट्स यानि कि 95% तपाईँले सेम कुराहरू दोहोऱ्याइराख्नु भएको हुनेछ र फेरि लगभग 80% थट्स नेगेटिभ थट्स हुन्छन्, यानि कि तपाईँको अवचेतन मनले तपाईँलाई एक दिनमा 80% नोक्सान पुर्याउने विचारहरू उत्पन्न गराउँदछ, यानि कि 80% नेगेटिभ थट्सहरू उत्पन्न गराउँछ। मैले तपाईँलाई अहिले जे भनिरहेको छु यी सबै कुराहरू साइन्टिफिक रूपमा प्रुभ भइसकेका कुराहरू हुन्। According to psychologist Doctor Thelma Moss, मानिसमा आउने इमोसन्स, भावना, थट्स वा फिलिङ्सले उसको इनर्जी र फोकसलाई डाइरेक्टली असर पार्छ। त्यसैले तपाईँको इमोसन, थट्स, भावना र फिलिङ्सलाई पोजिटिभ बनाउन तपाईँले आफ्नो थट्स प्रोसेसलाई चेन्ज गरेर सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनमा पोजिटिभ कुराहरू ल्याउनु पर्ने हुन्छ। यसको लागि तपाईँले 7 दिनको एउटा सिम्पल रुटिन फलो गर्नुपर्ने हुन्छ। यसलाई फलो गर्ने पहिलो च्यालेन्ज अर्थात् रुल नम्बर 1, सुरुमा तपाईँले मेन्टल डाइट सुरु गर्नुपर्ने हुन्छ। तपाईँले मेन्टल डाइट सुरु गरेको दिनदेखि 7 दिनसम्म पोजिटिभ यानि कि सकारात्मक मात्र सोच्नुपर्ने हुन्छ। यदि तपाईँ 7 दिनसम्म पोजिटिभ सोच्नु पनि कुनै च्यालेन्ज हो भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, किनकि जति तपाईँ पोजिटिभ सोच्न खोज्नुहुन्छ त्यति नै तपाईँको मस्तिष्कले तपाईँलाई नेगेटिभ सोच्न बाध्य गराउँदछ, किनकि नेगेटिभ बायाज इफेक्टले गर्दा मानिसको मस्तिष्क पोजिटिभभन्दा नेगेटिभ थट्सतिर बढी आकर्षित हुन्छ। त्यसैले 7 दिनसम्म तपाईँको मस्तिष्कमा आउने थट्सदेखि तपाईँ अवेर रहनुपर्ने हुन्छ। सेकेन्ड च्यालेन्ज छ रुल नम्बर 2, यी 7 दिनमा तपाईँले एउटा पनि नेगेटिभ कुरा नसोच्नुहोस्, कति पनि नसोच्नुहोस्। मानव मस्तिष्कमा नेगेटिभ थट्स वा कुनै पनि थट्स आउनु स्वाभाविक नै हो, तर समस्या तब हुन्छ जब तपाईँमा आएको नेगेटिभ थट्सलाई लिएर तपाईँ लामो समयसम्म सोच्न थाल्नुहुन्छ, किनकि तपाईँ जति लामो समयसम्म सोच्नुहुन्छ त्यति नै छिटो मस्तिष्कलाई त्यो थट्सले ढाक्दै जान्छ। यदि तपाईँको मस्तिष्कमा नेगेटिभ थट्स आइहाल्यो भने पनि त्यसलाई हटाएर कुनै पोजिटिभ कुरा सोच्नुहोस्, जस्तै तपाईँको गोल, तपाईँको ड्रिम वा अरू कुनै पोजिटिभ कुरामा मस्तिष्कलाई लगाउनुहोस् जसले तपाईँलाई खुसी बनाउँछ। अब म तपाईँलाई 7 दिनमा चिन्तामुक्त हुन कस्ता कस्ता थट्सहरूबाट बच्नुपर्छ त त्यो बताउन गइरहेको छु। Number 1, any thoughts of failure, यानि कि तपाईँ असफल भएको सोच्दै नसोच्नुहोस्, जसले तपाईँमा स्ट्रेस उत्पन्न गराउँदछ र हरेक कुरामा तपाईँको आत्मविश्वास घट्दै जान्छ। Number 2, thoughts of disappointment, असन्तुष्टि त्यसैमा पनि नहुनुहोस्, जे छ त्यसैमा रमाउन सिक्नुहोस्, जसले तपाईँलाई जस्तोसुकै अवस्थामा पनि खुसी र सुखी राख्न सहयोग गर्दछ। Number 3, thoughts of sadness, चिन्तित कहिल्यै पनि नहुनुहोस्। भनिन्छ नि चिन्ता चिताको बाटो हो भनेर। चिन्ताले तपाईँको मस्तिष्कमा कुनै पनि पोजिटिभ आइडियाहरू उत्पन्न हुन दिँदैन। Number 4, thoughts of criticism, कसैलाई कहिल्यै पनि क्रिटिसाइज वा टिप्पणी नगर्नुहोस्। Number 5, any thoughts of jealousy, कसैको डाहा गर्ने सोच मस्तिष्कमा ल्याउँदै नल्याउनुहोस्, यसले तपाईँमा नेगेटिभिटी मात्र उत्पन्न गराउँदछ। Number 6, any thoughts of regret, कुनै गल्तीमा पछुताएर बस्नुभन्दा त्यो गल्ती समाधान गर्ने उपाय खोज्नतर्फ लाग्नुहोस्। हामीले मनमा कुनै पनि नेगेटिभ थट्स उत्पन्न गराउँदा हाम्रो मुड र इनर्जीमा डाइरेक्ट असर पर्दछ। त्यसैले त्यस्ता कुनै पनि थट्स नल्याउनुहोस् जसले तपाईँको मुड र इनर्जीलाई असर पार्दछ। रुल नम्बर 3, इनकेस यदि तपाईँ यो 7 दिनभित्रमा एक मिनट पनि नेगेटिभ कुरा सोच्नुभयो भने तपाईँले यो च्यालेन्ज फेरि पहिलो दिनदेखि सुरु गर्नुपर्ने हुन्छ। यही एउटा कुराले यो च्यालेन्जलाई कठिन बनाइदिन्छ। त्यसैले तपाईँले तपाईँको हरेक थट्सलाई लिएर एकदमै केयरफुल हुनुपर्ने हुन्छ। त्यसैले यी 7 दिनमा तपाईँ कुनै पनि हालतमा नेगेटिभ हुनुहुँदैन। यदि यस्तो भइहाले पनि तपाईँले आफ्नो कुनै पोजिटिभ कुरामा मात्र ध्यान दिनुहोस्। That's it. यदि तपाईँले 7 दिनको यो च्यालेन्ज पुरा गर्नुभयो भने तपाईँको जीवन नै कायापलट हुन्छ, किनकि 7 दिन पछाडि तपाईँको सबकन्सियस माइन्डमा सिर्फ पोजिटिभ बिलिफ्सहरू मात्र आउँछन्। यदि तपाईँको सबकन्सियस माइन्डमा पोजिटिभ थट्स आयो भने डेली लाइफमा पनि पोजिटिभ कुराहरू मात्र हुन्छन् र तपाईँको गोल र ड्रिमलाई पोजिटिभिटीबाट सजिलै हासिल गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै इन्फो विदुरसँगै रहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ हाम्रो भेट पनि फेरि यस्तै इन्फर्मेटिभ भिडियो मार्फत हुने नै छ। फेरि यस्तै अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ म विदुर आचार्य पनि बिदा हुन्छु। नमस्ते।